नमस्कार, म यमुना सुवेदी। आज म कक्षा 11 अन्तर्गत चाहिँ पहिलो पाठमा रहेको वीर पुर्खा कविता लयबद्ध वाचन र भावबोध गराउन गइरहेको छु। यो कविता चाहिँ वासुदेव त्रिपाठीले लेख्नुभएको छ। यो कवितामा चाहिँ नेपालको रचना गर्ने, मेची महाकाली जोड्ने पुर्खाहरूको योगदानको चाहिँ सम्मान गर्दै रचना गर्नुभएको छ लेखकले। यो कविताको लय, सबभन्दा पहिला चाहिँ म लय सिकाउन गइरहेको छु, लयबद्ध वाचन गर्न गइरहेको छु। र यो कविता झ्याउरे छन्दमा रचना गरिएको छ। झ्याउरे छन्द अन्तर्गत हामी चार अक्षर, 4 4 4 गरेर 16 अक्षरको चाहिँ झ्याउरे छन्दमा यो रचना गरिएको छ। र सबभन्दा पहिला म लय नै वाचन गर्न गइरहेकी छु। कुन पहाडले कुन खोलाले तिम्रो गति छेके थ्यो र, वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोके थ्यो र, गरुडको झैँ वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, पौरखले रच्यौ नेपाल पहाड तराई जुट्न सक्यो। पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला, पश्चिम रावी तिम्रो अझै रक्तधारा धुन्छ होला। काँगडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ होला, वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुन्ज्छ होला। दीर्घचामा डोब तिम्रो चिसो हिउँभित्र होला, बेत्रावती किनारभरि पौरखको चिनो होला। वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो। नाका थुनी नेपालीलाई कसले छेक्न सके थ्यो र, हिमालको हिम नदी कसले रोक्न सके थ्यो र, वीर पुर्खा तिम्रै रगत नेपालीका नसाभरि, उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि। यसरी हामी चाहिँ एकपल्टमा चार अक्षर उच्चारण गरेर चाहिँ यो छन्द वाचन गर्छौँ। यो चाहिँ लक्ष्मीप्रसाद देवकोटाले सबभन्दा पहिला चाहिँ लगभग एकपल्ट चाहिँ मर्नै लागिसकेको अवस्थामा थियो हाम्रो यो झ्याउरे छन्द। लक्ष्मीप्रसाद देवकोटाले चाहिँ मुना मदनको रचना गरिसकेपछि चाहिँ यो छन्दलाई बिउत्याइएको मानिन्छ। यो छन्दमा चाहिँ धेरै कविताहरू वाचन गरिएका छन्। अब यो छन्द पनि दुई प्रकारको छ, तर अब यहाँ यो चाहिँ पहिलो प्रकार अन्तर्गत चार चार अक्षर, एकपल्टमा हामी चार अक्षर उच्चारण गर्छौँ। र यो कविताले के भन्न खोज्छ त भन्दाखेरि हाम्रा पुर्खाहरू, नेपाललाई रचना गर्ने, नेपाल जोगाउने हाम्रा पुर्खाहरू त्यति महान थिए जसलाई चाहिँ कुनै आँधीले, पहाडले, खोलाले, बेगले रोक्न सकेको थिएन। त्यस्तै गरेर उनीहरूको यात्रा चाहिँ एकदमै, उनीहरूको यात्राको गति चाहिँ यति वेगले अगाडि बढेको थियो कि त्यति बेला चाहिँ एउटा गरुडले चाहिँ एउटा चल्लालाई टिपे जसरी के त्यति छिटो चाहिँ आफ्नो यात्रा अगाडि बढाएर युद्धमा चाहिँ हाम्रा पुर्खाहरू होमिएका थिए नेपाललाई बचाउनको लागि, आफ्नो नेपालको सिमाना रक्षाका लागि। त्यस्तै गरेर पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला भनेको नेपालको सिमाना चाहिँ, हाम्रो नेपालको सिमाना चाहिँ पूर्वमा टिस्टा नदी पारीसम्म थियो र पश्चिममा चाहिँ काँगडासम्म थियो भनिन्छ। र जब सुगौली सन्धि भयो, सुगौली सन्धि भइसकेपछि चाहिँ नेपालले चाहिँ जितेका भूभागहरू चाहिँ फिर्ता दिएको भनेर चाहिँ हामीले इतिहासमा पढ्न सक्छौँ, देख्न सक्छौँ। त्यही घटनालाई आधार मानेर हाम्रा पुर्खाहरूको यसमा बयान गरिन्छ। टिस्टा नदीले अझै पनि सायद तिनै पुर्खाहरूलाई सम्झिरहेको छ होला। पश्चिममा रावी तिम्रो अझै रक्तधारा, रावी नदी बग्छ पश्चिममा, हाम्रो चाहिँ पश्चिम नेपालमा। त्यो नदीले चाहिँ अझै पनि सायद ती पुर्खाहरूले बगाएको रगत धोइरहेको होला भनेर कविले बयान गरेका छन्। काँगडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ होला, वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुन्ज्छ होला। अर्थात् काँगडा, कलङ्गा नदीहरूमा चाहिँ जहाँ त्यहाँको ढुङ्गा माटोले नै ती पुर्खाहरूको बयान गरिरहेको हामी अनुभव गर्न सक्छौँ रे। वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुन्ज्छ होला भनेको गङ्गा नदी जहाँ चाहिँ के हुन्छन् भन्दाखेरि हाम्रा नेपालका थुप्रै नदीहरू बगेर चाहिँ गङ्गा नदीमा मिसिन्छन् र समुद्रतर्फ चाहिँ अगाडि बढ्छन्। त्यो गङ्गा नदीमा पनि के गरिन्छ अरे भन्दाखेरि हाम्रा वीर पुर्खाहरू, गोर्खाका अथवा नेपालका महान पुरुषहरूको चाहिँ बयान त्यो नदीले सायद गुन्जाइरहेको छ होला भन्छन्। दीर्घचामा डोब तिम्रो चिसो हिउँभित्र होला। दीर्घचा भनेको चाहिँ एउटा पश्चिमको पहाड अथवा हिउँ जम्ने एउटा हिमालको टाकुरा हो। त्यो हिउँको टाकुराभित्र अथवा हिउँमा हाम्रा पुर्खाहरूले टेकेका डोबहरू हामी चाहिँ अहिले पनि फेला पार्छौँ होला सायद। त्यो हिउँमा गएर हेर्ने हो भने हाम्रा पुर्खाका ती महान बहादुर पुर्खाहरूका चाहिँ पाइलाका डोबहरू हामीले देख्न सक्छौँ भन्ने कुरा गरिएको छ। बेत्रावती किनारभरि पौरखको चिनो होला। ती महान पुरुषहरू, वीर पुर्खाहरू, देशको लागि बलिदान दिने ती पुरुषहरूको चाहिँ चिनो, उनीहरूले छोडेर गएको चिनो पक्कै पनि बेत्रावती नदीको किनारमा देख्न सकिन्छ होला भन्छन्। वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो। अर्थात् वीर पुर्खाहरूलाई चाहिँ केहीले, कुनै आँधी बेहेरी बाढी हुरीले केहीले पनि रोक्न सकेको थिएन। तर कति बेला चाहिँ उनीहरूको यात्रा रोकियो त भन्दाखेरि सुगौली सन्धि गरेर ल अब चाहिँ हामी हात मिलाउँ है, मित्रताको हात मिलाउँ, अब हामी मित्र भयौँ, साथी साथी भयौँ, एक आपसमा झगडा नगरौँ भनेर सन्धि गरिसकेपछि चाहिँ नेपालीहरूको यात्रा चाहिँ, युद्धको यात्रा चाहिँ रोकियो भनेको छ। हाम्रा पुर्खाहरूले चाहिँ त्यति बेला मात्रै केले रोक्यो त उनीहरूको यात्रालाई भन्दाखेरि मित्रताको हात अगाडि बढेपछि मात्रै चाहिँ उनीहरूको यात्रा रोकियो रे। सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो। नेपालीलाई कसले कसरी चिनायो त भन्दाखेरि तिनै पुर्खाहरूले चिनाए, जसले नेपाललाई चाहिँ पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म फैलाएका थिए, उनीहरूले चिनाए। अनि उनीहरूलाई संसारले कसरी चिन्यो त भन्दाखेरि गोर्खाली बहादुर छन्, महान छन्, आँटी हुन्छन्, हिम्मतिला हुन्छन् भनेर संसारभरि नेपालीहरूको चाहिँ नाम फैलियो। यसको मतलब रगत बग्यो भन्नुको मतलब नाका थुनी नेपालीलाई कसले छेक्न सकेथ्यो र? हामीलाई पटक पटक चाहिँ के गर्यो भन्दाखेरि त्यति बेला भारतमा अङ्ग्रेजहरू शासन गर्दै थिए उपनिवेश बनाएर, उनीहरूले पटक पटक आक्रमण गर्दा पनि जित्न सकेनन्। त्यसको मतलब कसैले पनि हामी नेपालीहरू स्वतन्त्रता दिवस कहिले पनि मनाउँदैनौँ, किनकि हामी सधैँभरि नै स्वतन्त्र भइरहेका छौँ। त्यसैले भनिएको छ कवितामा, नाका थुनी नेपालीलाई कसले रोक्न सकेथ्यो र? हिमालको हिम नदी कसले छेक्न सकेथ्यो र? हिउँ पग्लिएर अथवा पानी जहिले पनि के हुन्छ त भन्दा ओह्रालोमा बग्छ। हाम्रो देशमा सगरमाथा छ संसारको शिर, जसको पानी बगेर कहाँ जान्छ त भन्दाखेरि समुद्रतर्फ अथवा ओह्रालोतर्फ जान्छ। हिउँ नदी पग्लिएर बनेका नदीहरूलाई कसैले पनि रोक्न सकेन भनेको जसरी पानी बगेर ओह्रालो जान्छ त्यसरी नै त्यो ओह्रालोमा बगेको पानीलाई कसैले रोक्न सक्दैन। त्यसरी नै हाम्रा वीर पुर्खाहरूलाई चाहिँ कसैले छेक्न सकेनन् रे। वीर पुर्खा तिम्रै रगत नेपालीका नसाभरि। अहिले हामी कसको चाहिँ रगत लिएर बाँचिरहेका छौँ त भन्दाखेरि तिनै महान पुर्खाहरूको रगत लिएर चाहिँ बाँचिरहेका छौँ। हाम्रो नसा नसामा तिनै पुर्खाहरूको चाहिँ रगत बग्छ भनिएको छ। उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि। ध्वजा भनेको झन्डा हो। यहाँ चन्द्र र सूर्य अङ्कित हाम्रो नेपाली झन्डालाई पनि अङ्कित गरिएको छ, किनभने जबसम्म आकाशमा चाहिँ चन्द्र सूर्य रहन्छन् तबसम्म चाहिँ हामी के हुन्छौँ अरे भन्दाखेरि स्वतन्त्र भइरहन्छौँ, त्यही हाम्रा पुर्खाहरूको बलिदानीको गीत गाइरहन्छौँ भनेर चाहिँ यो कविताले भन्न खोजेको छ। समग्रमा कवि त्रिपाठीले यस कवितामा चाहिँ हाम्रा ती नेपाल बनाउने पूर्व मेचीदेखि पश्चिम महाकाली, अझ टिस्टादेखि चाहिँ काँगडासम्म थियो नेपालको सिमाना त अहिलेको यो नेपालको चाहिँ लगभग तीन डबलभन्दा पनि अझ धेरै के दोब्बरभन्दा पनि अझ ठुलो सिमाना नेपालको थियो। तर पछि चाहिँ हामीले सुगौली सन्धि गरिसकेपछि ती भूभागहरू गुमायौँ, जितिएका भूभागहरू फिर्ता दियौँ भनिएको छ। ती जो युद्ध लडे अङ्ग्रेजहरूसँग अथवा संसारका कुनै पनि शक्तिसँग हामी नेपालीहरू कहिले पनि हारेनौँ अरे के। संसारले अहिले पनि नेपालीहरूलाई, गोर्खालीहरूलाई चाहिँ महान गौरवशाली भनेर चिन्छ। त्यही वीरताको बयान चाहिँ यस कविताले गरेको छ। नमस्कार, हस्त, धन्यवाद।